दाङमा व्यवसायीक केरा खेती फस्टाउँदै गएको छ। झन्डै 1000 बिघा क्षेत्रफलमा किसानले चाडपर्व र सिजनलाई हेरेर केरा खेती गरिरहेका छन्। तर बाहिरी देशबाट आउने केराका कारण स्थानीय उत्पादित केराले राम्रोसँग बजार पाउन नसकेको किसानहरूको दुखेसो छ। यसपालि पनि किसानले बजारकै समस्या भोग्नु परेको हो। उत्पादन बढ्दै गए पनि उचित मूल्य नपाउने र बजार समेत ढुक्कको नहुँदा समस्या परेको किसानहरूको भनाइ छ।
बजार पाउन सक्ने हो भने हाम्रो दाङ जिल्लाको राप्ती गाउँपालिका क्षेत्रमा केरा खेती गर्ने किसानहरूले मनग्गे आम्दानी गर्न सक्छन्, जसका लागि राम्रो बेच्ने ठाउँको व्यापारी स्थल अथवा चाहिँ व्यापारीको आवश्यकता छ।
दाङमा केरा खेतीको लागि उपयुक्त जमिन, हावापानी र वातावरण छ, जसले गर्दा धान खेती गर्दै आएका यहाँका किसानले धानको सट्टा केरा खेती गरिरहेका छन्। भारतबाट आउने केरासँग स्थानीय किसानले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। नेपाली बजारमा भारतबाट केरा आउने गरेको छ, त्यो केराले बजार ढाकेको छ। भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्नुपर्ने नेपाली किसान मर्कामा परेका छन्।
अब अहिले पनि तपाईँको दसैँको टाइममा पनि यी केराका घडीहरू देख्नुहुन्छ, पुरा छेपेका केरा छन्, अहिले पनि बजारीकरण भएको छैन। यो बजारीकरण नहुनुको कारण के हो त भने इन्डियाको केरा भित्रिएछ।
केराको व्यावसायिक उत्पादन भइरहे पनि त्यसको बजार र मूल्य दुवै उपयुक्त नहुँदा किसानहरूले हरेक वर्ष समस्या भोग्नु परिरहेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।